ओखलढुङ्गाको पत्रकारिता कुनै आकस्मिक घटनाबाट हुन गएको होइन, बरु भौगोलिक विविधता, सांस्कृतिक धनीपन, शिक्षा, साहित्य र चेतना र राजनीतिक परिवर्तनले अगाडि बढाएको हो।
औपचारिकता दिएर यसलाई आस्था, विचार हाम्रा विभिन्न उसले रङ्गिएका हामी हौँला, तर हाम्रो पेसा भनेको हामी पत्रकारिता हौँ।
त्यो प्रिन्सिपल भर्सस पावर, अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन।
त्यो ओखलढुङ्गा पत्रकार भन्ने शब्द छ नि त्यहाँ, त्यहाँ एउटा हाइफन राखौँ, ओखलढुङ्गाका पत्रकार, ओखलढुङ्गा पत्रकार भनेर त्यो हाइफनले जोडिदिउँ।
त्यत्रो यहाँ पुरुषोत्तम दाहाल, होमनाथ दाहालहरू भएको पत्रकार, राजेन्द्र दाहालहरू, यत्रो पत्रकारका चाहिँ सिनियर सिनियर मान्छेहरू हुनुहुन्छ होइन।
मैले नारद दाईले प्रस्तुत गर्नुभएको यो प्रतिवेदनमा अलिकति यो थपघट गर्नुपर्ने विषय धेरै देखेँ। दाई चाहिँ यो कोष डाँडाभन्दा पश्चिम त्यति पुग्नु भएको रहेछ जस्तो लाग्यो।
सोध्न मन लागेको कुरा चाहिँ जस्तो त्यो अङ्ग्रेजी र नेपाली दुइटैको एकैजना लेडिजले गर्नुभएको भन्नुभएको थियो होइन, अनि त्यो चाहिँ कहाँको हुनुहुन्थ्यो कस्तो, अलिकति मलाई त्यसको बारेमा बढी चाहिएको हो।
पत्रकारहरूको हित र सुरक्षाको कुराहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसरी जिल्लाका एजेन्डा तथा राष्ट्रिय रूपमा चाहिँ जिल्लाका एजेन्डाहरूलाई पनि अगाडि बढाउनको लागि हामीले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ।
ओखलढुङ्गा पत्रकार समाजलाई हामीले यसलाई सक्रिय रूपमा सदस्यता शुल्क लिएर त्यसबाट पैसा उठाएर चलाउने भन्दाखेरि पनि
ढिलै भए पनि यो स्थापना भयो र यो हाम्रो लागि एउटा गर्वको कुरा हो र यसको बाँकी यात्रा अनन्त छ।
अघि कस्तो राम्रो कुरा गरेको, भूगोलमा पवित्रता छ, एकदम नै सत्य कुरा हो।
ओखलढुङ्गामा जन्मिए, हुर्किए होइन, ओखलढुङ्गाको माटोबाट चाहिँ गए, काठमाडौँमा बसे, केही पनि गरेनन्।
हामीले अग्रजहरूलाई सम्झिने र अनुजहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरी कसरी जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफलकै क्रममा पनि छौँ।
ओखलढुङ्गा आधुनिक शिक्षाको सुरुवात 2007 सालबाट भएको व्यापक रूपमा भएको मानिन्छ।
अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइराखेको छ।
आजका यस कार्यक्रमका प्रमुख आकर्षकका केन्द्रबिन्दु नेपाली पत्रकारिता जगतका मूर्धन्य व्यक्तित्व, खास गरी ओखलढुङ्गामै जन्म भई नेपालको पत्रकारितामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको वरिष्ठ पत्रकार, साहित्यकार, मानवाधिकारकर्मी प्राध्यापक पुरुषोत्तम दाहाललाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सभापतिज्यू र सबै। अब यहाँ मभन्दा कोही पनि उमेरले जेठो छैन मेरो अनुमानमा, यहाँ अनुहार हेर्दैछु म, हुनुहुन्न। त्यस कारणले सबै अनुज अनुजाहरू त्यस हिसाबले बोल्नुपर्ने भयो। र सबैभन्दा पहिला त म यो संस्था दर्ता गर्नुभयो त्यसका निम्ति म साथीहरूलाई बधाई दिन्छु। 1-1.5 वर्ष अगाडि भए पनि प्रयत्न हामीले अलि पहिल्यैदेखिको भए पनि कति भयो, 9 महिनाको अन्तरमा यति मेहनतपूर्ण ढङ्गले जसरी दर्ता भयो संस्था, म त्यसका निम्ति जस जसले मेहनत गर्नुभयो, खास गरेर चेतनाथ भाइलाई नै यस्ता काम उहाँले नै गर्नुहुन्छ। कौशिकी चलाउनुहुन्थ्यो खल्तीमा बोकेर, अहिले कौशिकी के भएको नि उहाँको एकदम नै सडकमा त्यो कौशिकी बोकेर हिँडिरहने मेहनत मैले अनुभव गरेका थिएँ। र त्यो बेलामा पनि उहाँलाई नै सभापति बनाऊ भन्ने साथीहरूको बिचमा सल्लाह भयो। राम्रो काम गर्नुभएको छ र उहाँलाई सहयोग गर्ने सबै भाइहरू जीवनदेखि अरू जो जो हुनुहुन्छ यहाँ संलग्न, म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। दोस्रो कुरा, यो ओखलढुङ्गा पत्रकार समाज अघि राजेन्द्र भाइले एकदम नै राम्रो त्यसलाई यसो बिचमा एउटा राख्यो भनेदेखि ओखलढुङ्गाका भन्ने शब्द त्यसलाई त्यो इमेज आउने गरी यो शब्द हामीले राख्यौँ भने खास फरक पर्दैन, त्यसलाई विधान संशोधन पनि गरिरहनु पर्दैन। यसको आशय पनि त्यही हो। अब यसको हामीले काम गर्ने ठाउँ चाहिँ कति हो भनेर हामीले आफ्नो सीमा तोक्नुपर्छ। सबैभन्दा सीमा तोकेनौँ भने सबै चिज हामीसँगै जोडिएर आउँछ, त्यो चाहिँ गर्न सकिँदैन। ओखलढुङ्गामा बस्ने त्यहाँको पत्रकारिताको लागि सहयोग गर्ने हो कि हामी धेरै भेगमा जानु हुँदैन। यहाँ बसेर काम गर्नुहुने साथीहरूलाई कसरी समन्वय गर्ने, यहाँ बसेर पत्रकारिता गर्ने साथीहरूलाई कसरी सहयोग पुर्याउने, यहाँ बसेर पत्रकारिता गरिरहेका साथीहरूको सुख दुःख आदि इत्यादिमा कसरी आफू सहभागी हुने, मूल पक्ष त्यो हो। दोस्रो कुरा, कति योग्य बनाउने, सिप विकासको पनि कुरा हो। पत्रकारिता भनेको पढेर मात्रै थाहा हुँदैन, डाक्टरको जस्तै कुरा हो। डाक्टरले किताब पढ्छन्, एमबिबिएस गर्छन् या एमडी गर्छन्, फर्केर आउँछन्, कैँची चलाउन जानेन भने केही काम हुँदैन। पढेर किताब पल्टाएर म कैँची चलाउँछु भनेर त हुँदैन, अभ्यास गर्नु पर्यो। यो पत्रकारिता भनेको पनि अभ्यास हो। जति अभ्यास गर्दै गइन्छ त्यति यसमा राम्रो हुन्छ। त्यसकारणले यसलाई हामीले त्यो सिप विकास गर्नको निम्ति साथीहरूलाई के के सहयोग गर्न सक्छौँ, यो संस्थाले के के गर्न सक्छ, हामीले त्यसरी हेर्नुपर्छ। र यहाँ आबद्ध साथीहरूले आफ्नो जन्मभूमि, अघि कस्तो राम्रो कुरा गरेको, भूगोलमा पवित्रता छ, एकदम नै सत्य कुरा हो। म अमेरिका पनि गएँ, 2-3 चोटि 4 चोटि गइसकेँ। त्यहाँ पनि मान्छेहरू जब ओखलढुङ्गा भन्छ नि, मलाई चाहिँ लाग्छ त्यहाँ भेट्दाखेरि पनि बाफ्रे मेरो आफ्नै घरको मान्छे भेट्यो अनुभूति हुन्छ, अनुभूति हुन्छ, बडो विचित्र हुन्छ भने। त्यहाँनिर त्यो हामी यसरी घुम्दाखेरि तपाईँहरू धेरै घुम्नु भएको होला, यहाँबाट इन्डिया गयो भने नि, यहाँबाट इन्डिया गयो भने जस्तो नेपाल भनेर जहाँसुकैको होस् नि आफ्नै जस्तो लाग्छ। इन्डिया नागेर तपाईँ युरोपतिर जानुभयो भने एसियाको भन्यो भने अगालो गर्न मन लाग्छ, किनभने एसिया आफ्नो क्षेत्र आफ्नो भूमि हो भन्ने लाग्छ नि। त्यहाँ मुस्लिमको छ, इसाईको छ, बुद्धिस्टको छ, हिन्दूको छ, कसको राजनीतिक रूपमा उसको सीमा छ, कुन सभरेन्टी अन्तर्गत छ, मतलबै हुँदैन। एसियन भनेपछि एसियन भाइ हाम्रो नजिकको। एकचोटि स्विडेन जाँदाखेरि बडो रमाइलो कुरा भयो, हामी त्यहाँनिर गएको थियौँ। त्यो स्विडिस जो हाम्रो लियाजो हुनुहुन्थ्यो एकजना प्रोफेसर, उहाँले हामीलाई खाना तिमीहरूलाई एकदम नै राम्रो एउटा एसियनको माल पुर्याउँछु भन्नुभयो। गएको हामी चाहिँ नेपालबाट भनेपछि एउटा पाकिस्तानी रहेछ त्यो होटल, त्यो रेस्टुरेन्ट चाहिँ। त्यसले त अँगालो मारेर रोयो हामीसँग, किनभने यहाँ त कोही आउँदै आएको थिएन आज पहिलोचोटि भनौँ। त्यसले डिस्काउन्टमा हामीलाई खुवायो त्यो दिन, बडो रमाइलो हुन्छ। मतलब भूगोल भनेको कस्तो राम्रो मिठो शब्द प्रयोग गरे अघि राजेन्द्र भाइले। त्यसैले ओखलढुङ्गा भन्ने बित्तिकै हामी जन्मेको ठाउँ, मैले त अघि यसो हिसाब गर्दै थिएँ, ठ्याक्क 55 वर्ष भएछ ओखलढुङ्गाबाट काठमाडौँ आएको, 27 साल जेठमा आएको, 55 वर्ष पुरा भइसकेको छ। पत्रकारिता गरेकै मैले 47 वर्ष नागेछ, ठ्याक्कै 47 वर्ष। भनेपछि मैले भने अब त्यो एउटा इतिहासै हाम्रो वास्तवमा भन्ने हो भने एउटा जीवन सम्पूर्ण समर्पण भएछ पत्रकारिता क्षेत्रमा। यसबाट रिटायरमेन्ट पनि हुँदैन पत्रकारिताबाट। होमनाथ दाई अहिले सन्चो छैन, त्यस कारणले उहाँ रिटायर्ड जस्तो देखिनु भयो, होइन भनेदेखि वास्तवमा पत्रकारिता गर्ने मान्छे हतपत्त निवृत्त हुँदैन। लेख्ने मान्छे कहाँबाट निवृत्त हुन्छ? जागिरबाट निवृत्त हुन्छ, तर लेख्ने मान्छे, यस्तो पेसा व्यवसाय गर्ने मान्छे निवृत्त हुँदैन। त्यसमा पनि पत्रकारिता क्षेत्र भनेको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पक्ष हो, स्वतन्त्रताको पक्षधर हो पत्रकारिता भनेको। तपाईँ स्वतन्त्रताको पक्षमा सास अन्तिम हुन्जेलसम्म पनि मान्छेले स्वतन्त्रता खोजिराखेको हुन्छ। त्यसैले हामी पत्रकारिता गर्नेहरू भनेको जहिले पनि स्वतन्त्रताको पक्षधरहरू हौँ। अब 35 सालमा मलाई झाजी नेपाल टाइम्स, तपाईँहरूले कतिलाई त अब थाहा छैन किनभने त्यो इतिहासै अब अहिले निस्कँदा पनि निस्किँदैन नेपाल टाइम्स, बालकुमार भाइलाईसम्म थाहा छ कि त्यो बेलाको कुरो, अरू नारद भाइले गरेको छ त्यसमा। त्यो चाहिँ उहाँसँग म काम गरेँ। नेपालको पत्रकारिता क्षेत्रको त्यो अद्भुत, म भन्छु उहाँलाई, चमत्कारपूर्ण लेखनी भएको व्यक्तित्व हो उहाँ, नेपाल टाइम्सको चन्द्रलाल झा भन्ने। यो समकालीन कमनरको गोपालदास दाई, मातृभूमिको वियोगी, उहाँहरूको समकालीन हो उहाँ। उहाँको डेथ भइसक्यो, पत्रिका पनि बन्द भयो, चलेन। त्यो नेपाल टाइम्सबाट मैले सुरु गरेँ, 200 रुपियाँ थियो मेरो पहिलो नियुक्ति पत्रमा, 200 रुपियाँबाट सुरु गरेँ मैले पत्रकारिता। त्यसपछि म राष्ट्रपुकार आएँ, केही कुरा मिलेनन् उहाँसँग, यस्तै त हो नि वैचारिक रूपले छोडेर म राष्ट्रपुकार आएँ। होमनाथ दाईसँग लामो समय काम गरेँ मैले। त्यो बिचमा अघि कुरा पनि चलो नेपाल वाणीको, त्यो दर्ता गऱ्यौँ हामीले। त्यसपछि म देशान्तरमा गएर काम गरेँ, किशोर नेपालसँग पनि 2 वर्ष पुरा काम गरेँ उहाँसँग, यो व्यावसायिक पत्रकारिताको सन्दर्भमा। मलाई खुसी छ, बहुदल आयो। त्यसपछि रेडियो नेपालमा यो कार्यक्रम कतिले सुन्नुभयो थाहा छैन, घटना र विचार मैले नै सुरु गरेको थिएँ, नाम पनि मैले नै राखेँ। 4-5 वर्ष हामी काम गऱ्यौँ। तर कस्तो हुन्छ भने यो पत्रकारिता गर्ने मान्छेहरूमा पनि, संस्थासँग आबद्ध हुने मान्छेहरूमा पनि यो प्रिन्सिपल भर्सस पावरमा अत्यन्तै अप्ठ्यारो हुन्छ।
हामी चाहिँ जहिले पनि प्रिन्सिपलको कुरा गर्ने हुन्छौँ, पावरसँग हामी नजिक हुनै सक्दैनौँ। यो मिडियाकर्मी भनेको ऊ अहिले बालकुमारको हेर्नु न, रातो सूर्य कसरी निस्किन्छ, पावर होइन, ऊ प्रिन्सिपलको कुरा गर्न थाल्यो। अहिले रातो सूर्य हेऱ्यो भने अहिले गजब छ भनेको म हेरिरहेछु है बालकुमारहरू है, किनभने त्यो कन्ट्राडिक्सन हेर्न पनि बालकुमार पढ्नुपर्छ आजकल, के के लेख्छ भनेर, कसको के भइरहेछ भनेर पढ्नलाई होइन। त्यस कारणले त्यो प्रिन्सिपल भर्सस पावर, अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को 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 फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन, अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइरहेको छ। हामीले पत्रकारिता गर्दा यी सबै कुरा खेप्दै आयौँ। रेडियो नेपालमा हामीले त्यही प्रिन्सिपल र पावरको सङ्घर्षमा हामी प्रिन्सिपलका पक्षधरहरू पराजित भयौँ। त्यसपछि रमाइलो त मेरो त अब धेरैमा काम गरियो के बडो, फेरि पत्रकारिता गर्ने एकै ठाउँ के गरिराख्नु जस्तो पनि लाग्ने है। त्यसपछि राजधानी सुरु गरेँ मैले, यो राजधानी दैनिक छ नि अहिलेको, म प्रधान संस्थापक हो थियो। अब त्यहाँ पनि हुने र नहुने बिचको लडाइँ भयो, प्रमोटर्सहरू हुने भए उनीहरू एकातिर भए, हामी पत्रकारहरू अर्कोतिर भयौँ, त्यहाँ पनि अर्को सङ्घर्ष भयो, छोडिदिनु पर्यो। त्यसपछि मैले पहिलो टेलिभिजन च्यानलमा मैले काम गरेँ, नेपालको पहिलो निजी क्षेत्रको टेलिभिजन च्यानल हो च्यानल नेपाल। त्यसमा टक सो चलाएँ मैले, करिब 62-63 वटा एपिसोड चलाएँ। त्यसपछि यस्तै यस्तै भयो। त्यसपछि 72 सालदेखि अनलाइनमा जुट्यो। अहिले चाहिँ सौभाग्यवश अहिले फेरि प्रिन्ट मिडियामा आइपुग्यो हिमालय टाइम्ससँग। भनेको यात्रा यति विधि घुमेर आइएछ नि, fun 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 घुम्दै पत्रकारिताको सन्दर्भमा हामी काम गरेका छौँ। यो त मैले मेरो कुरा बताएँ, काम गर्न हार्नु हुँदैन। सबैभन्दा ठुलो कुरा के हो भने हामी पत्रकार हुन्छौँ भने दुई तिनवटा कुरा चाहिँ हुनु हुँदैन। एउटा कुरा पत्रकारितालाई व्यवसायको रूपमा विकास गरे पनि निष्ठापूर्ण व्यवसाय बनाउनुपर्छ यसलाई। यो अहिलेको पत्रकारिता एउटा समस्या पनि छ, मैले देखिरहेको छु। अब भन्न सबै कुरा मिल्दैन, अब त्यो म भन्दिनँ, तर एकदमै समस्या पनि छ। निष्ठापूर्ण पत्रकारिता भनेको धेरै गाह्रो कुरा हो। त्यो गाह्रो कुरामा सौभाग्यवश आजसम्म टिक्ने काम चाहिँ हामी गरिरहेका छौँ। टिक्ने काम यो पनि ठुलो कुरा हो। त्यो बेला मिसन जर्नलिजमको कुरा गर्दै आयौँ, आज पनि मिसन जर्नलिजममा हामी कमोबेस चलिराखेका छौँ। संस्था अर्काकै भए पनि आफ्नो कुरो त राखी छोडेका हुन्छौँ, उहाँहरू पनि त्यही हो। अब नारद भाइले अघि प्रस्तुत गर्नुभयो, मलाई गजब, आज म एकछिन त रनभुल्ल परेँ। बाला पनि तारिफ गर्ने, नारदजी पनि तारिफ गर्ने, सबै साथीहरू अब बुढो मान्छे भएको हुनाले तारिफै गर्नुभयो। आफ्नो भाइ भैयाले उ त गरिरहन्छ सधैँभरि। यो के म अस्ति मात्रै एउटा पढ्दै थिएँ क्या, एउटा सानो कुरो, म कहिलेकाहीँ ठट्टा पनि गर्छु। यो तारिफ गर्ने मान्छे चाहिँ मूर्ख हो अरे, तारिफ गरेर अर्का तारिफ गरेर बस्ने मान्छे चाहिँ मूर्ख हो अरे। सुन, अर्काको तारिफ गर्ने मूर्ख हो अरे, अनि आफ्नो तारिफ सुनेर बस्ने मान्छे चाहिँ महामूर्ख अरे के। त्यसै कारणले म अहिले महामूर्ख भइरहेको थिएँ एकछिन, यो कुरो सुन न। तपाईँले आफ्नो ठाउँ आफैले रोज्नु होला, त्यसमा केही छैन। नारद भाइले जुन अनुसन्धान गर्नुभएको थियो, एमएको थेसिस हो उहाँको, त्यसका आधारमा उहाँले आज त्यही होइन, त्यसैका आधारमा बनाउनु भएको छ। त्यसमा धेरै कुरा पुगेको छैन, त्यसको निर्देशक मै हो, मैले नै त्यसलाई हेरेको थिएँ। तर त्यो सबै एउटा थेसिसमा सबै कुरा अट्नै सक्दैन, असम्भव कुरा हो, असम्भव। त्यो थेसिस भनेको चाहिँ एउटाबाट त्यसबाट जम्प गरेर अर्को थेसिस बन्छ, अर्कोले लेख्छ, अर्कोले अनुसन्धान गर्छ। थेसिस आफै कहिल्यै पनि पूर्ण हुँदैन। त्यो थेसिसबाट अर्को नयाँ मुद्दा जन्मिन्छ, नयाँ प्रश्न जन्मिन्छ, त्यहाँबाट अर्को थेसिस जन्मिन्छ। जस्तो अहिले यहीँ भनौँ न, दुई तिनवटा कुरा सूर्योदय छुटेछ भन्नुभयो, छुट्यो होला। अब मेरो बुझाइमा यो थेसिसका आधारमा भन्दा पनि ओखलढुङ्गाको पत्रकारिताको सन्दर्भमा एकचोटि रिभ्यू गरेर 80को सम्म एउटा टाइमलाइन त बनाउनु पर्यो नि, नत्र कहिले सकिन्छ, सकिँदैन कहिले पनि। अब 82मा निस्केला, 80सम्मको निस्केला, अनि 80देखि 82सम्म छुटिहाल्छ नि। त्यस कारणले 80सम्म गर्ने हो कि 85सम्म गर्ने हो कि एउटा टाइम फ्रेम गरेर मलाई लाग्छ एउटा राम्रो अहिले बना जस्तै गरेर जहाँ जहाँ जे जे कमी कमजोरीहरू छन् खोजबिन गर्दै त्यसलाई मलाई लाग्छ पर्फेक्ट पेपर बनाउन सकिन्छ। नारद भाइ, मैले ठिकै भने होला है।
अब बालाको अहिले पिएचडी हुँदैछ, खुसी मान्नु होला। प्री भाइभामा जान जान लागेको छ, अब केही दिनमा होला। साह्रै मेहनत गरेको छिन्, मैले पत्याएकै थिइनँ यिनलाई त। सही कुरा भनौँ म, त्यत्रो त्यो पिएचडी गर्लिन् भन्ने मेरो दिमागमै थिएन। मैले जब उनको त्यो पढ्दै गएँ, मैले सजेस्ट गर्दै गएँ, मैले सबै त्यसमा हामी अब पिएचडीमा यो निर्देशन गर्न बडो गाह्रो कुरा हुन्छ, विशेषज्ञ हुन 500 पेज हुन्छ, कमसेकम 10 रात निद्रा जान्छ हाम्रो, पढ्नुपर्छ। अनि नपाउने त्यसमा नपर्ने मेटेरियल्सहरू कहाँ छन् त बताइदिनु पर्यो। अब यो खालको बडो अप्ठ्यारो काम हो। तैपनि मैले उनको त्यो थेसिस हेरेँ र मलाई लाग्छ चाँडै त्यो पुरा गर्छिन् र डाक्टर बाला बन्छिन् भन्ने मेरो चाहिँ विश्वास छ। राम्रो कुरा हो। मलाई त गौरव किन छ भने पत्रकार महासङ्घ जस्तो बिग्रिसकेको संस्था, बिग्रिसकेको हो नि पत्रकार महासङ्घ, अराजक भइसकेको। यदि त्यो अस्ति महाधिवेशन नभएको भए गृह मन्त्रालयले रेडक्रस बनाइदिन्थ्यो, गृह मन्त्रालयको हातमा जान्थ्यो पत्रकार महासङ्घ। अनि उनीहरूले नोमिनेट गरे मान्छे संयोजक हुँदै तदर्थ बन्दै तर कसले बनाउँदै थाहा छैन, जुन गृहमन्त्री आउँथ्यो त्यसैको नेतृत्वमा पत्रकार महासङ्घ बन्थ्यो। कमसेकम त्योबाट पत्रकारहरूको हातमा विवाद होलान्, केही समस्या होलान्, केही अप्ठ्यारा होलान्, तर पत्रकार महासङ्घ अहिले पत्रकारहरूकै हातमा छ। यद्यपि हाम्रो महासङ्घ भनेको महासङ्घ त के भनौँ है, त्यसरी महासङ्घ नै भन्नुपर्छ। प्रेस चौतारी अनि के अरे प्रेस युनियन, प्रेस सेन्टर, अनि अर्को यो जनजातिहरूको हाम्रो छ नि के अरे फोनिज, अनि मधेसको, यी सबै सङ्गठनहरूको महासङ्घ हो। यथार्थमा पत्रकारहरूको भन्दा पनि यी सङ्गठनहरूको महासङ्घ भएको छ भन्न चाहिँ। तर जेसुकै भए पनि यो पत्रकार महासङ्घ हाम्रो लागि एउटा गौरवको कुरा हो, यो सम्पत्ति पनि हो हाम्रो। इतिहासमा हामीले साह्रै ठुलो सङ्घर्ष गरेका छौँ यो पत्रकार महासङ्घ स्थापित गर्नलाई। हामी धेरै लाग्यौँ, धेरै लडाइँ गऱ्यौँ र यो पत्रकार महासङ्घ सुरु भएको छ पछिल्लो चरणमा। एउटा त्यो शासकीय कब्जाबाट मुक्त गर्दाखेरिको लडाइँ, त्यो लडाइँमा त हामी सहभागी छौँ नि। यो बिचमा त 40 साल पछिको हो, राजेन्द्र पनि छन् त्यसपछि। त्यो लडाइँमा हामी सबै सहभागी छौँ त्यसमा। त्यस कारणले हामी सकेसम्म यो पत्रकार महासङ्घलाई जीवित तुल्याउन चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ। त्यही भएर मैले वास्तवमै हो चाहिँ बालाले अघि जे कुरा भनिन्, मेरो त्यत्रो योगदान प्रशंसनीय योगदान त होइन, तर मैले केही प्राविधिक कुराहरू बताएँ, केही विषयवस्तु बताएँ, केही सैद्धान्तिक कुरा बताएँ, केही ट्रिकी कुराहरू पनि बताएँ, यसरी गयो भने यस्तो हुनसक्छ है भनेर। अब मैले त देखिरहेको थिएँ, बाहिर बसेर हेरिरहेको थिएँ र त्यो सफलता प्राप्त भयो। वास्तवमा हामी ओखलढुङ्गेहरूको लागि त ठुलो गौरवको कुरा हो, ठुलो गौरवको कुरा। यत्रो ठुलो संस्थालाई सही ट्र्याकमा ल्याउनु पनि ठुलो कुरा हो। अब मैले योभन्दा ज्यादा भनिनँ। अब यो संस्था चलाउने कुरा चाहिँ दुई तिनवटा कुरा छन्। अब मलाई त सल्लाहकारै राखेको छ, मिटिङमा बोलाए पनि म सल्लाह दिन्छु। बाबु चेतना बाबु सुन्नुभयो, त्यो बेला म दिन्छु। अब भाषण गर्नुभन्दा दुई तिनवटा कुरा चाहिँ गर्नुपर्छ। एउटा कुरा अघि हाम्रो सत्याल भाइ कता जानुभयो, उठ्नुभएछ? ओ सत्याल भाइ बाहिर हिँड्नुभएछ। उहाँले राम्रो प्रस्ताव गर्नुभयो, उहाँले कसरी चलाउने संस्था भनेर राम्रो उहाँको आइडिया मलाई एकदम ठिक लाग्यो। तर अब समस्या के हो भने यो संस्थालाई संस्थाको कामको आधारमा यसको एउटा चाहिँ दीर्घ जीवनको लागि के के हामी गर्न सक्छौँ, स्रोत कता कताबाट खोज्न सक्छौँ, हामीले बनाउनुपर्छ। जस्तो अघि चाहिँ एफइएसको कुरा पनि उठ्यो, त्यसको पनि सपोर्ट हुनसक्छ, गभर्मेन्टकै पनि हुनसक्छ। यस्तो संस्थाहरूलाई हामीले अरू व्यवसाय अरू अरू ढङ्गले पनि, तर यसलाई स्थायी कोष, दुईवटा कुरा हुन्छ, कोष बनाउनुपर्छ र यो आर्थिक रूपमा चाहिँ विश्वसनीयता हुनुपर्छ। कोष बनाएर विश्वसनीयता भएन भने फेरि अराजकता हुन्छ। कि कोष भनेको सबैभन्दा बढी यो मान्छेहरूलाई सन्देहको घेराभित्र राख्ने तत्त्व चाहिँ कोष हो फेरि। त्यस कारणले हामीले के गर्नुपर्छ भने त्यसलाई विश्वसनीय ढङ्गले कसरी परिचालन गर्ने, काममा कसरी गर्ने भन्ने कुरा चाहिँ सबै बसेर छलफल गर्नुपर्छ। र यो सबैको संस्था हो, यो जसरी गरिरहनु भएको छ मलाई त खुसी लागेको छ, राम्रो गर्नुभएको छ। अब योभन्दा बढी धेरै कुराहरू नभनौँ। अब जे सहयोग हुन्छ काठमाडौँमा हामीले सबैले मैले एउटा संस्था चलाएको थिएँ, त्यो अनुभवको आधारमा हेर्ने हो भने हामी वास्तवमा मजासँग यस्तो संस्था चलाउन सक्छौँ, स्वयंसेवी संस्थाहरू चलाउन सक्छौँ। हामीले त महिनाको 500को दरले, महिनाको 1000को दरले, महिनाको 200को दरले कन्ट्रिब्युसन गरेर संस्था चलाएका थियौँ।
अब अहिले त्यो स्थिति छैन, सम्भव पनि छैन अहिलेको अवस्थामा। त्यसैले मलाई चाहिँ लाग्छ हामीले ओखलढुङ्गाका साथीहरूलाई पनि केही कुरा सिपको लागि सहयोग गर्नुपर्छ। त्यहाँ पनि हामीले कुनै यस्तो काम गर भनेर मद्दत गर्नुपर्छ। त्यो त छँदैछ, त्यो लिङ्क छोड्न चाहिँ हुँदैन। त्यसका लागि केही न केही हामीले कोष खडा गर्नुपर्छ, त्यसको विश्वसनीयताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ। साथीहरूले मेहनत गर्नुभएको छ, खुसी लागेको छ मलाई। आज यो चाहिँ प्रमुख अतिथि भन्नुभयो, म त परिवारकै सदस्य हो। हाम्रोमा यो चलन मैले धेरै हटाइसकेका थिएँ, अन्त चाहिँ अब यहाँ चाहिँ आफै परेँ। अब भाइ बहिनीहरूको आग्रहलाई मैले टाल्न सकिनँ। मलाई यो जिम्मा पनि दिनुभयो, तपाईँहरू उपस्थित हुनुभयो र यो जसले सुनिरहनु भएको छ, लाइभ छ भनेको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र आधारभूत रूपमा यसलाई हामी अगाडि बढाउन अझै मेहनत गर्नेछौँ, सबै लाग्नेछौँ। यहाँ अघि राजेन्द्र भाइले भने जस्तै हो, कुनै विचार अरू विचार छैन हामीसँग, कुनै दल छैन हामीसँग, कुनै अरू क्षेत्र छैन हामीसँग। शुद्ध पत्रकार छौँ, ओखलढुङ्गाका पत्रकार छौँ र हामी पत्रकारको अर्थ स्वतन्त्रताको अभियन्ता हौँ हामी। त्यो कुरा चाहिँ हामी छोड्नु हुँदैन। फ्रिडमको कुरा छोडेको एक सेकेन्डपछि हामी पत्रकार हुँदैनौँ। यो सत्यलाई चाहिँ हामीले स्वीकार गर्छौँ र त्यसै गरी अगाडि बढाउँछौँ यसलाई। तपाईँहरूलाई विशेष बधाई, धन्यवाद सहित म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि वरिष्ठ पत्रकार आदरणीय पुरुषोत्तम दाहालज्यू। अब हामी कार्यक्रमको एकदमै अन्त्यमै चरणमा छौँ। कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिन हुनका लागि म आदरणीय विनोद दाहालज्यूलाई छोटोमा विनोद दाहालज्यूलाई अनुरोध गर्दै गर्छु।
धन्यवाद महासचिवज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य उपस्थित पत्रकार साथीहरू। उहाँले छोटोमा भन्नुभयो, अझ म त महा छोटोमा गर्दैछु। खासै केही छैन, मभन्दा अगाडि धेरैजनाले बोलिसक्नु भएको छ र अझ एकजना बोल्न बाँकी हुनुहुन्छ। मैले नभनेको कुरा बाँकी रह्यो भने सभापतिज्यूले भन्नुहुनेछ, सभापतिज्यू सुनिरहनु भएको छैन। अनि अब यो ओखलढुङ्गा पत्रकार समाज जुन हामीले स्थापना गरेका छौँ, विधिवत दर्ता पनि भयो र यही क्रममा हामीले केही गरौँ भन्ने कुरा चाहिँ हामीले छलफलमा ल्याइरहेका छौँ। हामी मात्रै कार्य समितिका मान्छे मात्रै बसेर पनि त्यो छलफलमा ल्याइरहेका छौँ र एउटा कुनै प्रकाशनको कुरा त्यो बेला बेलामा हामीले गर्ने गरेका छौँ। जीवनाथ सरले पनि त्यही सुझाव दिइरहनु भएको छ मलाई त्यहाँ छेउमा बसेर, यो दसैँ तिहार ताका एउटा केही गर्न पाए हुन्थ्यो भन्ने खालको। र अर्को एउटा अहिलेसम्म यहाँ हाम्रो कार्य समितिको साथीहरूले भन्नुभएको छैन, सभापतिज्यूले भन्न बाँकी हो कि अग्रज पत्रकारहरूलाई एउटा सम्मान कार्यक्रम पनि राखौँ कि भन्ने पनि हामीले चर्चा गर्दै आएका छौँ। र यस क्रममा आज हामीले वार्षिक साधारण सभाको सन्दर्भ पारेर यहाँहरूलाई आमन्त्रणा गऱ्यौँ, यहाँहरू उपस्थित हुनुभयो र हाम्रा मान्यजनहरू पनि आइदिनु भयो। यसका लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विनोद दाई। आजका यस कार्यक्रमलाई समापनसहित आफ्नो भनाइसहित समापन गरिदिनु हुनका लागि म ओखलढुङ्गा पत्रकार समाजका अध्यक्ष चेतनाथ धमलालाई हार्दिक अनुरोध गर्दै यो हल उपलब्ध गराइदिएकोमा नेपाल पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी यसको महासचिव रामप्रसाद दाहालज्यूलाई मैले अस्ति भनेको थिएँ, त्यस पछाडि उहाँले चाहिँ सहजै त्यहाँ कार्यक्रम गर, किनभने हाम्रै संस्था हो, कार्यक्रम गर भनेर उहाँले सहज रूपमा हल उपलब्ध गराइदिनु भएकोमा रामप्रसाद दाहाल महासचिवलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमका दौरानमा केही कमी कमजोरी भए आगामी दिनमा फेरि सच्याउने प्रयास गर्नेछु। यो भन्दै आजको कार्यक्रमलाई समापन गरिदिनुका लागि चेतनाथ धमलालाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक ओखलढुङ्गा पत्रकार समाजका महासचिव जीवन शर्माज्यू। ओखलढुङ्गा पत्रकार समाजको प्रथम साधारण सभा तथा ओखलढुङ्गाको पत्रकारिता र वर्तमान अवस्था विषयक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालज्यू, यसैगरी प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार राजेन्द्र दाहालज्यू, नेपाल पत्रकार महासङ्घका निवर्तमान कार्यवाहक अध्यक्ष बाला अधिकारीज्यू, यहाँ उपस्थित रहनुभएका वरिष्ठ पत्रकार बालकुमार नेपालज्यू, जीवनाथ धमलाज्यू, मैले हरिदाई निस्किसक्नु भयो जस्तो लाग्यो र यहाँ उपस्थित रहनुभएका कार्य समितिका पदाधिकारी र सदस्यज्यूहरू र आजको यो पहिलो नियमित साधारण सभामा हाम्रो छोटो प्रयास र आग्रहलाई स्वीकार्दै उपस्थित भइदिनुभएका ओखलढुङ्गा जिल्लाबाट काठमाडौँ उपत्यकामा आएर सुखम दुखम बसोबास गरिरहनुभएका सम्पूर्ण श्रमजीवी पत्रकारज्यूहरू, यहाँहरूको उपस्थितिले नै हाम्रो साधारण सभा सार्थक बनेको छ भन्ने मलाई अनुभूति भएको छ। म धेरै कुरा भन्न चाहन्न। म यो जहिले पनि माइकमा अगाडि उभिँदाखेरि जहिले पनि हाम्रा श्रद्धेय व्यक्तित्व हुनुहुन्न घटराज भट्टराई सरलाई सम्झिन्छु। कौशिकी सुरु गर्ने बेलामा दुई चारचोटि उहाँलाई कार्यक्रममा बोलाइयो। उहाँले भन्नुहुन्थ्यो, अगाडिका वक्ताहरू सबैले बोलिसक्नु भएको छ, त्यसकारण मेरो बोल्ने कुरा केही छैन भनेर तिन चारवटा शब्द भनेर उहाँले हाम्रो कार्यक्रममा चाहिँ उहाँलाई त्यो जुन सभाध्यक्ष बनाएका थियौँ क्या केही कार्यक्रमहरूमा, अनि त्यतिखेर चाहिँ उहाँले त्यो खालको धारणा राख्नुहुन्थ्यो होइन। यद्यपि मलाई के लाग्छ भने म त अब साहित्यिक पत्रकारिताको व्यक्ति, गणित विषय पढेको, साहित्यिक पत्रकारिता मूलधारको पत्रकारिताबाट अलग भएको 58 सालदेखि र यता आइपुगेको छु। र यो संस्था प्रारम्भ गर्दाखेरि यहाँ बाला अधिकारीज्यू, म उहाँलाई दिदी भन्छु, अनि उहाँ पुरुषोत्तम दाई लगायत अब हाम्रा जो कार्य समितिमा बसेका साथीहरू हुनुहुन्छ, अलिकति छलफल भयो, कुराकानी भयो र यो संस्थालाई अघि बढाउँ भन्ने कुरामा उहाँले जोड दिनुभयो। र 80 साल भदौ 2 गते हामीले यहाँ भेला गऱ्यौँ। भेलामा अब अग्रज दाईले चाहिँ संयोजकमा प्रस्ताव गर्नुभयो, मैले नाइ भन्न चाहिनँ, मैले अलिअलि फुत्किने कोसिस पनि गरेँ। अब अलिकति गोपाल दाई आज हुनुहुन्न, गोपाल बुढाथोकी दाई, अब पुरुषोत्तम दाई, अब यहाँ बाला अधिकारीज्यू, अनि भनिसकेपछि ल ठिक छ त भनेर बसियो। बिचमा झन्डै झन्डै एक वर्ष त खासै केही गर्न सकिएन जस्तो पनि लाग्यो। अनि संस्थालाई अब भेलाले दिएको मेन्डेट अनुसार एउटा आकार दिनुपर्छ भन्ने विषयमा चाहिँ छलफललाई अघि बढाउँदै जाँदा विधान निर्माणदेखिका विषयहरूलाई हामीले अघि बढायौँ। अनि विधान दर्ता गर्न सिडिओ कार्यालयमा गयौँ। पहिलाभन्दा निकै टाइट गरे छ। पहिला सुरुमा 55-56 सालतिर दुईटा संस्था, म आफै अलि रहरिया पनि रहेछु क्या हो, अध्यक्ष बसेर संस्था दर्ता गर्दा ठाडो निवेदनको भरमा भएको थियो, यसो एउटा ड्राफ्ट विधान लिएर जाँदाखेरि अहिले त होइन, सबै कार्य समितिका सबैजना साथीहरू उपस्थित हुनुपर्छ भनिसकेपछि हामी त्यो दिन जो जो उपस्थित भयौँ अनि त्यो दर्तामा हामीहरू उपस्थित हुनेको नाम छ, बाँकी चाहिँ हामी त्यो भेलामा उपस्थित भएका सबैजना करिब 30 जना पत्रकार साथीहरू या सङ्ख्या बिर्सेँ, सबैजना हामी संस्थापक हौँ। मैले यो कुरो साथीहरूलाई, साथीहरू भन्नुहुन्थ्यो अघि उहाँले, साथी भन्ने बानी पर्यो र हामी सबैजनालाई चाहिँ त्यो जानकारी मैले गराउँछु। जस्तो ओखलढुङ्गामा प्रत्येक क्षेत्रमा अलिकति हामीले विशद अनुसन्धान गऱ्यौँ भने केही न केही गौरवबोध गर्ने विषय चाहिँ भेटिन्छ। अब भाषा साहित्यको कुरा नगरौँ, त्यतातिर को लामै पाटो छ। पत्रकारितामा पनि ओखलढुङ्गाले गौरव गर्ने ट्याक्कै भनेको हस्तलिखित पत्रिकाको इतिहासमा ओखलढुङ्गाबाट भीमप्रसाद श्रेष्ठले सुरु गरेको जुनकिरी पत्रिका चाहिँ पहिलो हस्तलिखित पत्रिका दर्तावालामा पर्छ, हैन? त्यो पनि हाम्रो लागि एउटा इतिहास हो। त्यसै गरी दैनिक पत्रिकाहरू अहिले त धेरै छन्। युगकवि सिद्धिचरण श्रेष्ठ आवाज दैनिक पत्रिकाको उहाँ सम्पादक भएर उहाँले सुरु गर्नुभएको, त्यो पनि हाम्रो लागि एउटा इतिहास हो। र त्यसै गरी ओखलढुङ्गा जिल्लामा जन्मिएका व्यक्तित्व राजेन्द्र दाहाल ज्यू यहाँ हुनुहुन्छ। म त रामपुर पढेको, अनि कस्तो हुँदो रहेछ नि त्यो रामपुर बाणेश्वर माविमा 8, 9, 10 3 वर्ष पढेको, रामपुरको व्यक्तित्वहरू जो भेट्दा पनि आफ्नै दोस्रो घर जस्तो लाग्छ। दाईको घरदेखि अलि तल बस्थेँ। अनि त्यो हुँदा उहाँ प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो। अनि सँगै यहाँ हाम्रो चाहिँ कार्यवाहक अध्यक्ष हुनुभयो गोपाल बुढाथोकी दाई। हामीलाई त्यो हिसाबले पनि गर्वबोध हुन्छ। जस्तो यो पत्रकार महासङ्घले उपाध्यक्ष गोपाल दाईलाई पायो, कार्यवाहक अध्यक्ष बाला अधिकारीज्यूलाई पायो, त्योभन्दा धेरै अगाडि चाहिँ अध्यक्ष होमनाथ दाहाल हुनुभयो। भनेपछि हामीले संस्थागत वा व्यक्तिगत हिसाबले पनि ओखलढुङ्गा मिडियामा अर्थात् सञ्चार माध्यममा अग्रणी योगदान गरेको छ, व्यक्तिले होस् वा संस्थाले होस्। यो विषय पनि हाम्रा सामु गर्व गर्न लायक छ। मैले एउटा त्यति लामो त म बोल्दिनँ, एउटा छोटो सन्दर्भ। मैले केही वर्ष पनि भएको छैन, एकाध महिनाको बिचमा एउटा आर्टिकल पढेका थिएँ, मैले नाम लिन चाहिनँ। त्यो आर्टिकलमा ओखलढुङ्गामा जन्मिए हुर्किए होइन, ओखलढुङ्गाको माटोबाट चाहिँ गए, काठमाडौँमा बसे, केही पनि गरेनन्, जिल्लाको लागि सिन्को भाँचेर पनि पत्रकारहरूले त्यहाँ बस्नेहरूले केही गरेनन् भन्ने एउटा चाहिँ आक्षेपपूर्ण लेख मैले पढेको छु। त्यो म यहाँ उद्धृत गर्न चाहन्न होइन, सन्दर्भवश होला। अनि मलाई चाहिँ त्यो कुराले छोइरहन्थ्यो क्या, जस्तो पत्रकारिताकै माध्यमबाट मलाई त त्यो छुनु स्वाभाविक हो। 205 वर्षको ओखलढुङ्गाको 5-6 वर्ष लगाएर, यहाँ नारद सर पनि हुनुहुन्छ, हामी टिममै छौँ, लगाएर मेहनतपूर्वक साहित्यिक पत्रकारिताको चाहिँ 205 वर्षको दस्तावेज हामीले तयार गरेर झन्डै 750 पेजको प्रकाशित गरेका छौँ। ओखलढुङ्गामा जन्मेर पढेर उहाँ गएपछि फर्केर नहेर्ने भन्दा त मलाई त सबभन्दा बढी बिजो होइन, यो खालको स्थिति र यो खालको एउटा मनोदुरी पनि हामीमा रहनु हुँदैन, त्यो खालको घट्नुपर्छ भन्ने मलाई लाग्छ। र जसरी यो समाज गठन गर्दै गर्दा मलाई विश्वास गर्नुभयो कार्य समितिमा होइन, उपाध्यक्षज्यू सलोजा यही हुनुहुन्छ, नारद गौतम होइन, मभन्दा अलिक सिनियरै हो, उहाँ हुनुहुन्छ, अनि लगायतका साथीहरू कार्य समितिमा हुनुहुन्छ होइन। अब सचिव चाहिँ विशेष परिस्थितिका कारण आज उपस्थित हुन सक्नु भएन होइन। अनि अब हामीले चाहिँ यसरी कार्यक्रम गरौँ, यो ढङ्गले जाउँ भन्दा हाम्रो चाहिँ एक मत भइरहेको छ क्या। यो हामीबिच चाहिँ यो ढङ्गले जाने भन्दाखेरि दुई मत छैन पनि। त्यहाँ पुरुषोत्तम दाईले भन्नुभयो जस्तो, प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तो यो वा त्यो भन्ने पनि हामीमा छैन। त्यो खालको भावना एकसाथ अगाडि उभिएको छ भन्ने लाग्छ। र ओखलढुङ्गाको पत्रकारितामा जस्तो एउटा कसले आर्टिकल लेख्नु भएको थियो ओखलढुङ्गाका महिला पत्रकारहरू भनेर त्यहाँको पत्रकार महासङ्घको मुखपत्रमा, त्यो हेर्दा पनि त्यहाँ महिला पत्रकारहरूको पनि अग्रणी नेतृत्व देखिन्छ कि। अनि हामी चाहिँ त्यति पछि छैनौँ भन्ने लाग्छ। अनि यो हामीले चाहिँ के पनि सोचेका छौँ भने काठमाडौँ उपत्यका मात्रै होइन, यो आसपास र अन्य जिल्लामा भएका एक दुईजना पत्रकार साथीहरू हुनुहुन्छ, दुई चारजना परिचित, उहाँहरूलाई पनि यो समाजको सदस्यता लिनुसहित, किनभने तपाईँहरूले छुट्टै त्यहाँ समाज गठन गर्न सक्ने अवस्था त रहँदैन यही नामबाट, यही परिस्थितिबाट भन्ने चाहिँ आग्रह पनि गरेका छौँ। र यसरी चाहिँ हामी अघि बढ्छौँ। अघि बालकुमार दाईले जुन कुरा राख्नु मलाई चाहिँ खुसी लाग्यो क्या। अब पुर्खाले जे प्रयत्न गर्नुहुन्छ त्यो धेरै जसो गौरवबोध पनि हुन्छ होइन। त्यो ओखलढुङ्गा मिडिया सोसाइटी तपाईँहरूले प्रारम्भ गर्नुभयो होइन, त्यो हाम्रा लागि मार्गदर्शकै बन्छ नि होइन। हामी त इतिहासलाई सम्मान गर्ने, अग्रजलाई सम्मान गर्ने, त्यहाँ भएका सकारात्मक कुराहरूलाई चाहिँ आत्मसात गरेर अघि बढ्ने पुस्ता हो। त्यो हिसाबले गर्दा त्यसलाई पनि समेटिन्छ दाइ। हामीले जुन स्मारिका निकाल्ने अवधारणा राखेका छौँ या केही सम्पादन गरेर निकाल्ने, त्यसमा चाहिँ अब दाइले चाहिँ अब तपाईँ नै संयोजक अध्यक्ष हुनुहुन्थ्यो, अब तपाईँले त्यो कुरालाई चाहिँ एड्रेस गरेर एउटा बनाइदिनु भयो भने हामीलाई त्यो पनि एउटा गौरवको कुरा हुन्छ होइन। कम्तीमा दाइले हचकच्याउनु भयो होइन, दाइहरू त अब हाम्रो अग्रज हो, त्यो हिसाबले।
अनि अब हामीले चाहिँ अब जसरी पनि यो संस्थालाई संस्थागत स्वरूप दिन्छ, यो टिमले कसरी दिन्छ भन्नेमा चिन्ता लागेको थियो। आजबाट चाहिँ हामीले एकदम औपचारिक रूपमा संस्थागत स्वरूप पायौँ जस्तो मलाई चाहिँ अनुभूति भएको छ क्या। साधारण सभा सम्पन्न भएपछि चाहिँ त्यस्तो हुँदो रहेछ, त्यो खालको महसुस हुँदो रहेछ। अघि राजेन्द्र दाईले, पुरुषोत्तम दाईले जुन कुराहरू भन्नुभयो ती सबै मननयोग्य कुराहरू छन्, हाम्रा लागि मार्गदर्शन चाहिँ हुन् भन्ने लाग्छ। र म चाहिँ अलि सर्टकटमा के भन्न चाहन्छु भने, जस्तो ओखलढुङ्गा पत्रकार समाजको प्रथम साधारण सभा सँगसँगै महत्त्वपूर्ण दस्तावेज ओखलढुङ्गाको पत्रकारिताको, त्यसमा साहित्य पनि जोडेर जुन एउटा ऐतिहासिक ढङ्गले कार्यपत्र समाजका उपाध्यक्ष नारद मुनि गौतमले प्रस्तुत गर्नुभयो, त्यो निकै मेहनत गरिएको ऐतिहासिक दस्तावेज हो। यसले चाहिँ पुस्तकाकार छिटै पाओस् होइन, यो हलको पनि त्यो खालको माग छ। उहाँलाई पनि यसका लागि धेरै आभार व्यक्त गर्दछौँ। र त्यसै गरी संस्थाको साङ्गठनिक गतिविधि र आर्थिक गतिविधिको बारेमा महासचिव जीवन शर्मा र कोषाध्यक्ष जानुका बरालज्यूले जुन पेश गर्नुभयो त्यो हलबाट पास पनि भइसकेको छ। र यसरी प्रतिवेदन प्रस्तुत गरेकोमा यहाँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। र म यही ढङ्गले चाहिँ अनि म यहाँ सँगै यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के हो भने, हामी ओखलढुङ्गा कर्मथलो वा जन्मथलो भएर काठमाडौँ उपत्यकामा रहेका वा यसको आसपासमा रहेका जति पनि पत्रकारहरू छौँ, हामीले ओखलढुङ्गा पत्रकार समाजले स्मारिका प्रकाशन गर्दैछ। त्यसको लागि यहाँहरूले आफ्नो विधागत विषयगत ढङ्गको लेख उपलब्ध गराइदिनु होला। अघि विधागत पत्रकारिताको कुरा गर्नुभयो, म त अब अलि यही एउटा विधामा टपिक्समा काम गरिराखेको मान्छे राजेन्द्र दाईले होइन, अनि त्यस्तै खालको एक टपिक्समा अथवा एउटा शीर्षकमा भएको विधागत पत्रकारिताको त्यो खालको पनि आओस् होइन, समसामयिक सबै खालको या खोजमूलक अनुसन्धानमूलक जुन ढङ्गले आउँछ यहाँहरूले आफ्ना ढङ्गबाट चाहिँ रचना उपलब्ध यथाशीघ्र गराइदिनु होला। हामी चाहिँ त्यसलाई प्रकाशन गर्ने चाँजो पाँजो मिलाएर कहिले हुन्छ तपाईँहरू सामु फेरि प्रस्तुत हुनेछौँ र निकट सकभर चाहिँ हामी तिहार अगाडि विमोचन गर्ने कोसिस गर्नेछौँ। दसैँभन्दा अगाडिसम्म यहाँहरूका विषयगत पत्रकारिता सम्बद्ध लेखहरूको लागि अनुरोध छ, आग्रह छ। र जुन अघि हाम्रो जीवनाथ धमलाज्यू, उहाँ चाहिँ काका भन्छु मैले होइन, काका भन्न आउँछ, औपचारिक रूपमा चाहिँ नभन्ने पनि छ क्यारे, आइहाल्छ होइन। अनि उहाँ काका पनि हो, उहाँले भन्नुभयो अब हामी चाहिँ यो सम्मान पुरस्कारहरू आदि इत्यादि जुन स्मारिकाको कुरा पनि गर्नुभयो उहाँले, यसलाई पनि हामी संस्थागत गरेर जान्छौँ, त्यसलाई कोसिस गर्छौँ। हामी अब थोपा थोपा चाहिँ त्यो बलेनी पानी सँगेलेर जसरी अघि बढ्दा जे उपलब्धि हुन्छ हामी त्यसलाई प्रयास गर्छौँ। र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता का विषयमा पनि एउटा यो स्लोगन बनाउनु पर्यो भनेर हिजो सोचिरहेको थिएँ, फेरि अब ब्यानर स्यानर बनिराखेको छलफल गरेर मात्रै हाम्रो चाहिँ एउटा स्थायी स्लोगन पनि राख्नु पर्ला भन्ने त्यो खालको सोच आइरहेको छ हिजो बेलुकाबाट होइन, त्यो हामी छलफल गर्छौँ। र हामीले चाहिँ आफ्नो आफ्नो व्यस्तता, आफ्नो आफ्नो समय दिएर यो हाम्रो आग्रहलाई अनुरोधलाई स्वीकारेर यहाँहरू जसरी उपस्थित भइदिनु भयो, यो कार्यक्रमलाई सफल पारिदिनु भयो, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। यति भन्दै यो समयको पाबन्दीलाई ध्यानमा राखेर मेरा मन्तव्यहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।